आजदेखि एक हप्ताको लागि मनिषा मलाई छोडेर गइन्। यसरी हजुरहरूको माया पाउँदाखेरि म मनैबाट एकदमै खुसी छु। आजको दिन स्यान्डी भाइ, काले भाइ र म भएर तीनजना स्कुटीमा गयौँ रोड ट्रिपमा। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सब सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। सो म चाहिँ जान लागेको अब सुतिरहेको छु। इगो बाई गएँ म। बाई ल बाई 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 गएँ। छु आज त के विधि जाडो हो, टाइट यसो लागेर चिसो चिसो टाइट। अलराइट गाइज, सो म चाहिँ आइसकेँ भण्डारा चोकमा, जुम्बा क्लास सकाएर। सो यसो हेर्नु न हुसो, बाई गड यस्तो जाडो बढेछ नि। डगेश भाइ। ल साथीहरू, म चाहिँ अहिले आएँ भण्डारा होटेल। मम्मी देख्न सक्नुहुन्छ, आइहाल्यो, चलोस् यसो।
चिया पाक्दैन।
अब मोमोको लागि कटिङ हान्नु पऱ्यो। ल मोमो बनाउने आज चाहिँ 4 किलो किमा।
3 किलो हिजो बेलुका कतिजना फर्क्यो, आज आउनु होला सबैजना हिजो फर्किनु
आज अब आज भिडियो त कहिले आउँछ अनि। सो 4 किलो किमा बनाउने, त्यसपछि मोमो। ल गाइज हेर्दै गर्नुहोस् है त। मम्मीलाई चिसो लागेछ। चिया कसको तपाईँको? चिया खानुहोस्। ल अब हामीले एकछिन यहाँ मम्मी चिया बनाउँदै गर्नुहुन्छ, म चाहिँ कटिङ हान्छु अनि अहिले भेट्छु म। चलो गाइज,
2 किलो
यो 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 हाई भन्नु मम्मी।
मासुको पैसा दिएन खै। हाई
ल गाइज, मोमोको लागि झोल पनि रेडी भयो। मैले यहाँ बन्दा र प्याज काटेर नि रेडी गरेँ। मम्मीले चाहिँ अब मैदा मुछ्न लाग्नु भएको, के को पिठो हो र मैदा मुछ्न लाग्नु भएको छ। सो आज जिन्दगीमा 4 किलो मोमो, 4 किलो किमाको मोमो नै बनाउनु लागि। Thank you all. So सबैजना आउनु होला झोल मोमो खानको लागि है त। झोल मोमो मात्र नभएर चटपट, चाउमिन, चिया सबै आउनुहोस् है त। ल यहाँ कटिङ भइरहेछ, अझै त्यसो दुई तिनवटा प्याज काट्नु पऱ्यो किनभने अब धेरै छ, मिठो बनाउनै पऱ्यो। पानी भर्नु पऱ्यो, अब पानी भर्नु, वाटर वाटर। ल गाइज, मेरो अहिलेको बिहानको दोस्रो कप चिया हो। अहिले भिडियोमा देखाउनु पाएन, त्यो भएर फेरि खाइदियो क्या। हच्चा गाइज, भोक लाग्यो, खानु मन लाग्यो। अब चिया छोड्छु भनेको, यसो फिटनेसतिर ध्यान दिउँ भनेको, एक्सर्साइजहरू गरेर खाना राम्रो डाइट खाएर ज्यान त घटेर राम्रो भयो, ज्यान त टक्क फिट, अझै योभन्दा नि अलिक राम्रो इम्प्रुभमेन्ट हेरौँ भनेको। हेरौँ के कस्तो हुन्छ। फेरि टाइमै मिलिरहेन कि, यताउता बिजी बिजी। मम्मी चाहिँ तरकारी पकाउँदै हुनुहुन्छ।
दोकानमा नि काम गर्नै पर्यो।
हिजो भिडियो एडिटिङ गर्न कम झ्याउ भयो, एडिट गर्दाखेरि रातै भयो नि। हिजो 10 बजे अपलोड भयो युट्युबमा भ्लग।
भिडियो
अनि त्यही भएर भ्यू चाहिँ छैन, अनि कहाँ आउँछ हुन्छ, त्यो भएर ड्याङ भएर त्यही भिडियो एडिटिङ टाइम मिलेन कि। अब बिहानै त नुहाउन पनि भ्याएन भनेर नुहाउन लुगा धुन तरे 2 दिन भयो ननुहाएको। खैर अब मिलाउनु पर्ला, टाइम म्यानेज गर्नु पर्ला। सो त्यो अब चिया खान्छु अनि मोमोको लागि चाहिँ किमा घोल्न पऱ्यो, त्यसपछि हुन्छ कुरा। ल यसरी बाटामा टक्क लागेर गाइज हामीलाई धोका भयो क्या। 4 किलो भनेको 3 किलो सुनेको छ, 3 किलो मात्र ल्याइदियो क्या। ठिक छ, म्यानेज गरौँला एक दिन। यहाँ आज यसो आफ्नै होटलको एउटा प्रमोसन भिडियो बनाउनु पऱ्यो। प्रमोसन गरेर राम्रो मान्छेहरू आउनु भइरहेको छ, भ्युवरहरू सबैजना हाम्रो होटलमा। सो त्यो अनुसार अनि हेर्नुहोस् हजुरहरू पनि टिकटकमा गएर युट्युबमा नि हुन्छ। है प्लास्टिक लगाएर गाइज हाइजिन ध्यान दिएछौँ यी।
मन्दाले त मोमो नि एक पलट ल्याएर टिप्छु।
अनि ल साथीहरू, अब मोमो बनाउनु लागेको। मोमोको लागि टक्क यो मैदाहरू डल्ला भइसक्यो, यसलाई अब ट्याप ट्याप बेल्छु। मम्मीले चाहिँ बुट्टा भर्नुहुन्छ, बुट्टा मोमो डेकोरेट। ल है त गाइज, यसरी बनाउँदै के अरे बेलिरहेको छु म जस्तो लागेर। टक्क मम्मीले एकैछिनमा झ्यापझुप बेलिहाल्नुहुन्छ, त्यसरी बनाइहाल्नुहुन्छ। ल गाइज, भाँडा लाग्यो मोमो बनाएर चटपट खाने भ्युवरहरू आउनु भयो है, भिडियो हेर्ने भाइहरू भाइ बहिनीहरू आउनु भएको छ। चटपट खानालाई 100 रुपियाँ खानुभयो, फेरि 100 रुपियाँ अर्डर गर्नुभयो। मिठो लागेर जेन्युनली नै खुसी लाग्यो। अनि साथी पनि आएछ यहाँ। ल गाइज, भात पनि खाइयो, अब एकछिन बस्नु पऱ्यो, त्यसपछि भिडियो बनाउनु पर्ला टक्क लागेर। यी ल यता यो अस्ति गएको पार्क थियो, गुम्बा त्यहीँ छ। हामी चाहिँ अहिले जाँदैछौँ लोथर, लोथर जान लागेको दुईजना। सो स्कुटीमा हो, यसको साधन छ यसको। टक्क एउटा डान्स भिडियो बनाउनु पऱ्यो कि।
भित्र यस्तो खाल्टै छ त,
होइन धुलो के मा
त्यो त ठेसर लागेको त, बल्ल धान काटेको। ल गाइस चाहिँ हो मनहरी मकवानपुर, अर्को चितवन कटेर आयो यता। पुल यता कालो कालो देखा होला। ल मकवानपुर जिल्लामा आयो मकवानपुर। ल गाइस हामी त यता मकवानपुर जिल्ला आइपुग्यो चितवनबाट कटेर। ए सब पुल मस्त। भिडियोको लागि के के हो मकवानपुर आइपुग्यो। खोला यहाँ देख्न सक्नुहुन्छ, बाटो खाली नै हुँदो रहेछ यार त। जाउँ बाटो नै मस्त।
आफ्नै हो।
अब उता जाने गाइस, उतातिर भिडियो बनाउने एउटा मस्त लागेर। ल गाइस अहिले चाहिँ हामी लोथरको पुलको लोथर खोलामा छौँ, देख्न सक्नुहुन्छ सिन हेर्नुहोस्, राम्रो नि डाँडा गाँडा टक्क लागेर बवाल देखिरहेको छ नि राइट। सो अब स्यान्डी भाइ आज पनि भएन, अब त्यसलाई पढाइमा पनि फोकस गराउनै पऱ्यो। हेर्नुहोस् कलेज 12 पढ्ने स्टुडेन्ट हो, पढ्यो पढ्न पऱ्यो, अनि त्यसपछि काम पनि गर्नु पऱ्यो, हल्का घरको हल्का फुल्का काम छोरा मान्छे भएपछि त्यही भएर हो। फेरि अन्यथा नलिनु होला, सन्दीप भाइलाई छुट्याएर हिँड्यो, राति राति त भेट भइहाल्छ नि फेरि। आयो एउटा।
थोरै विश्राम है।
ल गाइज अहिले घर फर्किँदै हामी चाहिँ लोथरको पुलबाट निस्क्यौँ, खोलाबाट। पुल त उतै हो, यहाँ त थाहै छैन है भित्रबाट त
गाउँै रहेछ त नि। हामी त खोलाबाट लहर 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 लहर
निस्केको हिँडे हिँडे। सो यो एरिया अन्त सबै रहेछ है, मस्त बस्ती रहेछ।
मोबाइल बसेपछि यता
के थाहा त हामीलाई, भिडियो चाहिँ होस् राम्रो बन्यो टक्क हजुरहरूले हेर्न पाउनुहुन्छ। बवाल भए बवाल, साउथ इन्डियन स्टाइलमा पारा। ल गाइज निस्किने, सही निस्किने अब यहाँबाट केटा हो। ल निस्किने गाइज अब हामी यहाँबाट। ऊ कालेले स्कुटी लिन गयो टक्क मस्त लागेर। अहिलेको मेरो सपोर्टरहरू हो कि अनुप र हाम्रो स्यान्डी भाइ होइन। गाइज निस्किने अब जानु पऱ्यो क्लासतिर, त्यो पनि जान्छ घरतिर, यसको घरको काम भ्याउँछ, भिडियो एडिटिङ गर्छ, त्यसपछि राति के हुन्छ अब हेरौँ, भेटिन्छ कि भेटिँदैन अब।
नाइट सो फेरि हुन्छ हाम्रो फेरि।
ल अब चाहिँ जाने यहाँ भण्डारो चोक देख्न सक्नुहुन्छ। म देखाउँछु तपाईँहरूलाई अहिले चाहिँ लोकेसन है, कताबाट आइन्छ भनेर है। सो यो त अब नगरपालिका भयो, यता हेल्थ पोस्ट भइहाल्यो, अनि यहाँ चौक भण्डारा चोक चाहिँ त्यहाँ छ कि। यो चाहिँ चौकी डाँडा जाने बाटो भयो यताको एरिया, यताको एरिया चौकी डाँडा जाने बाटो। विश्व सुन्दरी माछा अरे, ए यसले गुल्टा होला फेरि अहिले।
अब चाहिँ सौरातिर है
ल है भण्डारा चोक। गाइज म चाहिँ यहाँ डान्स क्लास आइसकेँ, अलि अहिले 3:45 भए। अनि यहाँ मेरो डेडिकेसन हेर्नु, म यहाँ भिडियो एडिट गर्दैछु क्या हजुरहरूलाई बताएको। घर आएको मन्साले लुगा धुइरहेको रहेछन्, 7 बजे जान्छन्, 7 बजे जान थियो बिचरा, लुगा धोइदिएर गइन्छ। ए उठाएको सिप परिसक्यो फेरि। सब यस्तो यस्तो केयर गर्छन् मेरो, मलाई यसरी सपोर्ट गर्छन् होइन त। I'm happy right now. Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सब सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो अहिले चाहिँ म जान लागेँ जुम्बा गराएर घर जान्छु, आज काम छ, होटेल अलिअलि कामला, अब के हुन्छ हेरौँ। ओके गाइज अहिले चाहिँ म घर आइसकेँ, घर आएर नुहाइधुवाइ गरेर बसेको, भिडियोहरू एडिट गरेँ, मिनी भ्लग सबै सब। अब चाहिँ जाने कहाँ भन्दाखेरि चाहिँ भण्डारा जाने पहिला यहाँबाट, त्यसपछि कहाँ जाने प्लान हुन्छ, यहाँ कुराहरू त चलिरह यहाँ स्पोन्सरहरूको। सो यहाँ आइफोनको फोटो अरे यो ल हेर्नु, गरिबलाई आयो भन्नु ल, ए तँलाई चाहिँ आयो भने उहाँहरूले भ्युवरलाई त धनी भन्नु मलाई, भगवान् भन्, मेरा प्यारा भगवान्हरू भन्,
ए गरिब आयो भन्नु क्या। धनी एकदम प्यारा भगवान्हरू, thank you for supporting me.
Para para भगवान्हरू नमस्ते।
पैसा कमी छैन है
यही यसको डाइलग फेरि के अरे उहाँको डाइलग यही हो कि
काले
ए
कमेन्टमा
ल पैसा कमी फाल्दा नि त यहाँ, यहाँबाट हाल्छ ल, यहाँ
पैसा कमी छैन टप्प
औकात देखाइहाल्यो नि,
छोड्दा नछोडेको।
त्यो नहोस् हुन्छ।
औकात देखियो। ल यहाँबाट चाहिँ पहिला होटल जाउँ, त्यसपछि यहाँ के के कुराहरू भइरहेको राम्रो हुन्छ क्या मेरो लागि पनि, हजुरहरूको लागि पनि, सबैको लागि। अब मिलेन भने त केही छैन, कोसिस जारी छ, मेहनत गरिरहन्छौँ। ल ल बस भाइ। सो यो झोलामा चाहिँ मेरो प्रपर्टी छ, मेरो सबैभन्दा महँगो चिज, महत्त्वपूर्ण इम्पोर्टेन्ट चिज। उताबाट भाइ। अलराइट गाइज, अहिले हामी चाहिँ होटलमा आइसक्यौँ। हाम्रो भण्डारा हाम्रो खाजा घर अजय खाजा घरमा मेरो मम्मीलाई देख्न सक्नुहुन्छ। बोल्नुहोस् मम्मी।
हाई गाइड, भण्डारा आहा अझै है, तपाईँहरू माया गरिदिनु सबैजनाले।
आयो गाई
कतिचोटि भन्ने फेरि है, भन्या भने गरे भन्ने गरे।
भनिरहनु पर्छ नि।
सधैँ भन्ने। ल हामी चाहिँ
सबैजना भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। अहिले पनि अझै हेरिदिनु होला पहिलाभन्दा पनि धेरै धेरैजनाले।
लगाइदिइहाल्यो नि टक्क प्याज छोडाउनुला। छिटो प्याज छोडा। ए फेरि यहाँ भ्लग बनाउने होला नि त नि होइन। ल ल त्यहाँ कटिङ भइरहेछ होइन। चिया मम्मीले चिया बसाल्नुहुन्छ।
छोराको
खुसी लाग्यो भाइ। उहाँ खै त अरू साथीहरू खै त गइसक्यो।
ल यता
यहाँ हिजो पनि आएको थियो भाइ तिमीहरू। हिजो अस्ति हिजो आजबाट आएर रहेछ यिनीहरू, मैले भेट्न पाएन। I'm so sorry.
यता बाबु हाई भन् ल।
अगाडि हेरेर ल है भन्छ सबैलाई। हेर्छ भिडियो केमा हेर्छौ?
म टिकटकमा
युट्युबमा चाहिँ हेर्दैन? युट्युबमा नि हेर्ने है। युट्युब नेम के छ थाहा?
बिरालोले बाटो काट्यो यार।
के हो भन त?
अझै
ए भाइ युट्युब नेम थाहा रहेछ। ल सब्सक्राइब हान है भाइहरू। अलिक कहाँ गएर आएको तिमीहरू?
हामी
खुसी लाग्यो आउँदै गर, टक्क भेट्दै गरौँ ल, हेर्दै गर भिडियोहरू। ऊ त्यो अर्को भाइ नै आयो, बोल बोल त्यहाँ साथी।
उयो भाइलाई नि, यो भाइलाई नि।
ल यो भाइ, ल भाइ ल आउँदै गर। ए यो त मेरो क्यामेराम्यान पो रहेछ।
के भन्छ?
ल हेर्छ गर बाबु।
ल भिडियो हेर्छ र मलाई हेर्छ कि हेर्दैन? अलिक यसरी बोल न, आउन हाई भनिदेऊ ल क्यामेरामा।
Hi.
Hi guys भन ल।
Hi guys.
तर नि ल हाई गाइज भन ल।
Hi guys.
तनी भाइ
Hi guys, ल मेरो भाइहरू माया गरे, ल माया छ साथीहरूलाई। ल आउँदै गर टक्क एक हक गरौँ ल। अब केटा एक हक गरौँ न यार। ल हेर्दै गर है त।
ल
ल भाइ ल। हिजोबाट आएर रहेछ यिनीहरू, हिजो नि आयो भेट्न पाएन।
अब भयो नि
आएन भएन, हेरिरहनु पर्छ, आइरहनु पर्छ बेला बेलामा है।
भिडियोहरू हेरिरह आइरह है।
खानालाई
स्टोरी मम्मीले बताउनुहुन्छ, मम्मीलाई देखान।
यिनीहरू हिजो पनि आएको थियो, हिजो त अलि धेरै थियो, आज चाहिँ कहाँ पुऱ्याएछ साथीहरूलाई। यसलाई आएको हिजो भेटेन, आज भेट्यो सबै साथीहरू।
बिहान नै आएको।
बिहान नै आएको थियो अघिदेखि मैले
झन् 2-3 बजे आएन।
धन्न मम्मीले 2-3 बजी आइज भनेर पठाइदिएको रहेछ, 2-3 बजीतिर भ्याइँदैन। हाफले हाफ नै खान्छ?
सक्दैन पचाउन अहिले।
पहिला पहिला धेरै खाएको।
एक प्लेट खानुपर्छ नि मोमो खाएपछि त।
होइन, पछि पछि खाने।
ल ठिक छ।
मोमो हाफ झोल एक प्लेट।
झोल चाहिँ एक बडको
अहिले
अहिले त
मोमो आइसक्यो अफर। यहाँ बिरामी भएर सन्चो हुनु भएको नि त भर, त्यो भएर। ल गाइज हामी चाहिँ अहिले मोमो बनाउँदैछौँ आमा छोरा भएर मस्त लागेर मैले बेल्दैछु एज अलवेज। मम्मीले बुट्टा भर्दै हुनुहुन्छ as always.
As always
त्यो भनेको के हो?
सो अब यहाँ के हुन्छ कुरो सधैँ झैँ भनेको कि सधैँ झैँ हामीले यस्तै गरिरहेछौँ। सन्दीप भाइ सधैँ झैँ क्यामेराम्यान क्यामेरा बोकिरहेछ
camera iPhone 15।
mobile. ल गाइज मम्मी यहाँ चाउमिन बनाउँदै हुनुहुन्छ क्या। यहाँ यिनीहरू डिस्कस गरिरहेको, झगडा गरेर दुइटा फाइट हेर्न ला। अहिले मैले दुइटालाई हानिदिन्छु अब। म चाहिँ भात खान्छु, यिनीहरूले खाएर आयो, म चाहिँ भातै खाएन यार। त्यहाँ हुँदै नगयो भने केही यो के हो के हो यार, भिडियो एडिटिङले टाइम लाग्ने कि चाहिँ मिनी भ्लग डान्स भिडियो रे। ल यो तरकारीमा छ आलु, यो चाहिँ हिजोको जम्मै हिजोको, अनि दुइटा अन्डा दाल। सो यही खान्छु। कति बजे थाहा छ अहिले? 2 बज्नु लाग्यो, 2 बज्नु लाग्यो। यतिखेर भात खाँदैछु। ठिक छ, आज घरमै नुहाएर भिडियो एडिटिङ गरेँ, mini vlog full vlog, time खायो धेरै नै। भिडियो एडिटिङ गर्दा मलाई 2 घन्टा लाग्यो। अनि त्यहाँबाट आएँ यता, अनि आएर कामधाम भ्याएँ हल्का फुल्का, मोमो बनाउने मेन काम। आज मासु छैन तर पनि मिठो भएको। ल गाइजी आमा छोरा सँगै बसेर भात खान लाग्यो आज मस्तले।
साग पनि मिठो भएन।
मलाई त मिठो भयो यार, म भोक लागेर होला, बिहान रोटी खाएको त्यहाँबाट बल्ल। ल गाइज खाना खाऊँ। त्यो फेरि भिडियो बनाउनु त्यो भयो।
भइहाल्यो।
ल गाइज यहाँ यसरी आयो। ल गाइज यहाँ आएको मासतिर अब यहाँ अहिले गुम्बा छ भनेर आएको, गुम्बै छैन अब जाने
यो लाइन मेरो भाइको लागि।
ए त्यसले मलाई फोन हान्छ त, मैले त्यसलाई पछि फेरि फोन हान्ने मिलिहाल्यो नि।
मिलिहाल्छ नि, यसको दिमाग होइन यहाँ यस्तो।
म त त्यसलाई नि नम्बर देखाएन मेरो भनेको।
तर म यहाँ 1.5 वर्ष अगाडि आउने बेला यहाँ गुम्बा थियो कि, अहिले मन्दिर भयो कि यहाँ म ठिक भइरहेको।
अहिले छैन। ल गाइज जाउँ अब।
गाइस
ल गाइज हामी यता आयौँ, कता हो यो? यो पहाड जान मिल्छ यताबाट। यताबाट पहाड जान मिल्छ, देख्न सक्नुहुन्छ डाँडा पुरै यस्तो एरिया छ यी उकालो। जाँदाखेरि चाहिँ ल्याङ हुन्छ मलाई, ब्रेक छैन भने हो।
ब्रेक छैन रे, पागल होला
राम्रोसँग लाँदैन।
यो
मिनी भ्लगर निस्क्यो एउटा फेरि स्यान्डी छ।
बाटो के
ल।
गाइज कता हो कता हो, अब यो कहाँ कहाँ निस्किन्छ निस्किन्छ हामी भिडियो बनाउँदै अब हेर्दै गर्नुहोस्, मजा आउँछ। नयाँ नयाँ कन्टेन्ट, नयाँ नयाँ ठाउँ, एभ्रिथिङ न्यू।
ओ यहाँ रहेछ पोइन्ट। ए यहाँ
यो
मैले तान्दै जाँदैन।
ए हो र
कस्तो उकालो कि रनमा डरेर आयो मलाई त।
पछाडि हुन्छ होला डर लाग्छ। हेर्न पुरै।
गाई चाहिँ हामी यतातिर आएको हेर्नु न उकालो, मलाई त लास्ट ओभर खतरा डर
यता देखा न अझै
देखाइरहु क्या, देखाऊ क्या मलाई।
लाग्यो रनमा।
ए
यता नि हो, यता नि हो, म यता हेरेर चलाउनु पऱ्यो बिचमा यस्तो।
डेढ होला नि।
दुइटा आँखा यता, दुइटा आँखा यता र यता कहाँ,
यहीँबाट माथि,
होइन, अगाडि हेर्दा।
यहीँबाट माथि गएको होइन हामी, यही हाम्रो रास्ता यो
दुइटा आँखा, एउटा आँखा यता एउटा
ल गाइस, ओइ
कहाँ बवाल छ कि तपाईँ यो हात छोड्नु न, मैले भिडियो नै मिलेन।
त्यस्तोमा हान्दा ठिक हुन्न है।
ए दामी रहेछ एरिया त।
ए यहाँबाट चाहिँ उकालो नरहेछ है, ठिकै हामी सकेपछि
यहीँसम्म आएको थियो हामी अहिले तलसम्म। गाइस हेर्नु यहाँ टक्क मस्त खाल्डो यार त।
अहिले
घुमाएको घुमाइ गरेर त रिङ्गाटा पो लाग्छ त।
उहाँले
खै भ्लगरै भ्लगर निस्क्यो सबैजना। काला र कालालाई
ल्याउनै बिर्सेँ प्ले बटन
लेबाटले ल्याइदिनु बिर्स्यो कि। त्यो पाएँ यताबाट दुईजना दाजुभाइलाई देखाऊ। ल गाइज, हामी चाहिँ यता डुम्री खाडीबाट अलिकति भित्र आइसक्यौँ। उकालो एउटा डाँडा कटेछ, त्यो मैले भिडियोमा देखेको थिएँ एकजनाको, अब त्यहीबाट हेरेको मैले याद भयो क्या, क्युट बन्नु खोजेको क्या पछाडि।
चुत दिएछ तर त्यस्तो त नभनौँ गाइस।
तर हामी चाहिँ अलिकति माथि डाँडैमा आएर नि डाँडा कटेर नि ओह्रालो झर्दाखेरि चाहिँ क्लिप लिएछौँ। अब यहाँबाट फर्किने हामी, किनभने स्कुटीमा आएको हामी, अब तिनजना फर्किने।
अँ
सन्दीप भाइको पनि कुरियर आउन लागेको छ, 2 बोरा सुन्तला।
यस
अलिकति पैसा नि होला नि त।
पैसा त होइन यार, पैसा त कहाँ कुरियरमा पठाउँछ त।
Shit man, oh my god, पच हान्दा होला है क्या।
नभए पनि घुमाइ चाहिँ राम्रै भयो है।
ल
अँ
गिभ्मी
आयो, अब योभन्दा तल नजाने, ढिलो भइसक्यो।
तर सही भएको है।
स्याट्ट फर्केर गएर सिल्भर प्ले बटन लिएर फोटो चाहिँ 100 हान्ने आज।
फोटो हान्ने। ल एरिया यही हो, बवाल हो। यो चाहिँ हाम्रो चितवनमै हो है गाइज। मैले चाहिँ एज अ होइन
होइन राम्रो होइन?
ल राम्रो कस्तो क्युट बन्न बस्यो कि।
अनुप छेत्री, तेरो टिकटक युट्युब नेम भन्छ
ANOOBXETRI है।
अनुपवाला हो कि, अनुप छेत्री छ यसको टिकटक आइडी, ए फेसबुक आइडी, ए युट्युब, यसको युट्युब आइडी अनुप छेत्री छ। हजुरहरूले गएर सब्सक्राइब हानिदिनु होला। अनि यसको भर भर मोनिटाइजेसन भएको छ। अनि हाम्रो कति डलर जम्मा भएको भन्दा न,
डलर, लट्स अफ डलरहरू, पैसाको कमी छैन है फेरि।
$32 जम्मा भएको। त्यो भएर हजुरहरूले गएर यसो सपोर्ट हानिदिनु। भ्युज आउनु पऱ्यो, $100 पुऱ्याउनु पऱ्यो, त्यसपछि यसले हामीलाई पार्टी दिन्छु भने, सन्दीप भाइलाई स्पेसल गिफ्ट दिन्छु भने अहिले।
होइन 1K views गऱ्यो भने मेरो तर्फबाट खाजा खुवाइ ल है।
ओए 1K सबैजनाले अनुप छेत्रीको युट्युब च्यानलमा गएर भिडियो हेरिदिनु, म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, अनि स्क्रिनसट गरेर पनि फोटो हालिदिन्छु, यही हो च्यानल भनेर हजुरहरू सर्च गरेर हेर्नुहोस्। एउटा भिडियोमा यसको नयाँ रिसेन्ट भ्लगमा 1K views पुऱ्याइदिनु, अनि पार्टी दिन्छ कि दिँदैन हेरौँ ल।
मेरो 20,000बाट 21,000 पुग्यो होइन, 1.5 वर्ष भयो 22,000 पुग्नै सकेको छैन कि। यस्तो भएको क्या, पहिला त यस्तो डोड्यो होइन, अहिले चाहिँ
भिडियो हाल्यो पुग्यो। त्यो त नि भएन कि, त्यो त नि भएन,
अच्छा यति
अझै तुलुक अझै तुलुक जान्छ जस्तो
त्यहाँ खस्ला फेरि
यति भयो,
गीत गाउन पनि नआएर न न न
ट्यालेन्टै छैन अनि के सपोर्ट गर्ने,
भएको
केही हुँदैन, अब हुन्छ बिस्तारै बिस्तारै होइन।
ट्यालेन्टलेस पर्सन हो। ल अनि त्यसपछि यहाँ डिस्को दामी हो, डिस्को डान्सर डिस्को।
डान्सर यो
अनि हाम्रो स्यान्डी डान्सरलाई चाहिँ सपोर्ट गरिदिनु होला सबैजनाले, स्यान्डी सन्दीप भाइलाई, हाम्रो क्यामेराम्यान।
यस
चाट्न
ल
फेरि हाँस्छ।
यस्तो
ल
यसरी बजाउँ न।
ल नहाल्नु न, स्क्रिनसट हो कि। ल
ल
पोज चेन्ज गर न, आमा एउटै एउटै। ल हाइलाइटमा नि हाल्यो।
उयो कपडा सम्झ्यो होइन।
वाट्सअप गाइज, अहिले हामी घर आइसक्यौँ है, घर आइसक्यो। अनि बाहिर देख्न सक्नुहुन्छ, देखाइदिनु त चाचालाई। आयो भन्नु, आए आयो भन्नु र।
कसलाई मलाई भने
अँ
राम्रो
हाई हाई हाई
त्यहाँदेखि देखाएर दुईवटा औँला, तिनवटा औँला,
हाई गरेर हाई मुखले
हाई
हात चाहिँ
मुखले मुखले हाई।
हाई ल।
ए तिनवटा औँला यसो गऱ्यो भने कुल हुन्छ नि त,
त्यही त।
स्टाइल स्वाग भन्ने। तिनवटा औँला देखाउनु भएको थियो क्या,
ए
एउटा फेरि हाल्छ हो र। ल ल ल, मम्मीले टक्क मोमो प्याकिङ गर्नुभएको छ।
अब मोमो बनाउनु पर्छ होला।
उहाँहरू आजको भ्लगमा नि देखियो यार,
ऊ त्यो मोमोले त फ्रिजबाट झिकेर त्यहाँ।
हाई गर न।
हेलो
गाइज हामी निस्किने अब यहाँबाट, क्लासबाट सक्यो। स्यान्डी भाइ, कालो भाइ यहाँ सबै छ है। ल जाने अब गाइज। सन्दीप भाइ घरबाट फोन आइसक्यो, ढुल्या ढुले छ हामीसँग, यस्तो छ के भन्ने अब है, बुढाहरूलाई लिएर हिँडेपछि यस्तै हो नि त।
बच्चा लिएर हिँडेपछि दुध खाने टाइममा घरबाट फोन आउँछ।
त्यही त नि, गाह्रो छ गाइज।
नाबालिकाहरू
नागरिकता नि भन्यो भने त्यो त नाबालिग हो, नागरिकता नि छैन यसको त।
नाबालिकाहरू
तेरो नागरिकता छ त तेरो? छ। तेरो बाउको हो क्या?
बाबुले काम गर्दैन
ल साथीहरू हामी चाहिँ यता आएको चिया खानको लागि कति क्याफे जाने होइन, सबै हाम्रो डाउन टु अर्थ भएर बस्नुपर्छ कि हम्बल भएर बस्नुपर्छ होइन।
कहिले जानु भन्नु न सिधै।
हस् एउटा हाँसेको म्याच। यो निम्किन चाहिँ सन्दीप भाइको है, सन्दीप भाइको शरीर काटेर बनाएको। ल अपलोड भयो मेरो भिडियो, यहाँ भिडियो अपलोड गरेर सपोर्ट गर्नु होला है त अनुप छेत्री, कति भन्ने यार, वाह कतिको लाग्दो मान्छेलाई।
मलाई किन भन्नु
स्यान्डी ब्लग्सलाई पनि सपोर्ट गरिदिनु होला।
अनु नै यहाँ त्यहाँनिर
बोले यार, फाइनल्ली बोले यार,
तैँले मुखले खाएर है, ताले खाएर त पर्दैन।
फाइनल्ली मुखले खाँदा बोले यार।
चाकले आज त बोलेको थिएन।
ल गाइज, ओए 100 रुपियाँ हो तेरो टाउको।
आजकल त दिनका दिन,
ओए यसको पैसा, ओए ओए के हो यो त, रिच किड, रिच किड।
आजकल त दिनका दिन
पैसाहरू स्यान्डीको तर्फबाट है गाइज।
खुजुरा कति छ?
50 रुपियाँ पनि पुग्दैन खुजुरा, ए ठ्याक्कै 50 रुपियाँ पुग्दो रहेछ।
ठिक छ खुजुरा, ठ्याक्क 50 रुपियाँ छ।
ल ल गाइज, स्यान्डी भाइको अब यहाँ चटपट खाने अरे, चटपट यसले बनाउँछ अब, चटपट खाने अब। आज खुवाएर यस्तो जङ्क फुड हो, अब यसलाई सब क्विट गर्नुपर्ने हुन्छ, जङ्क फुडहरू छोड्ने अब है, नखा ल। ल आज एक दिन खाने, ल त्यसपछि ल। हामी चाहिँ चटपट खाने, भ्याइदिउँ न भाइ।
केटा हो चटपट है, चटपट। सन्नी भाइकै बौला छ आजकल, बौला त्यसले किनेको त्यो आउन्जेलसम्म रहन्न होला।
सन्दीप भाइले खुवाएको, सन्दीप भाइले के भयो भने मुवा छुट्यो, भ्याइदिउँ न। मोबाइल छुट्यो क्या।
अघि उता चिया निम्किन खायो, अहिले चटपट आफूले किनेर खायो भन्दा मिठो हुन्छ त्यसले खायो भने। यो हुने भनेको औँसी पूर्णिमा चाँडा होला यो त।
भ्याइदिउँ न मैले। असम्भव कुरा भइरह, भ्याइदिउँ न मलाई साँच्चै भने क्या। त्यो रियाक्सन कस्तो हुन्छ भ्याइदिउँ है। पायो मोबाइल पायो भाइ,
अब यस्तो भइसक्यो है, बनाउँछ अब लिएर।
बवाल थियो तर चटपट त कसम भ्यायो, बढी भयो मलाई।
त्यसले सकिँदैन कि हल्का सहयोग गर्नु
ल यति भ्यायो।
त्यसले
भयो मैले।
नरिसाब न भइहाल्छ।
रुनु लाग्यो।
रोए रोए।